दर्शकबिन, सुनिता बहिनीले लमजुङबाट चाहिँ मुस्ताङ घुमेर आइसकेपछि आफ्नो सोनाम भाइलाई हेर्नुहोस्, आफ्नै आमाले जसरी चाहिँ यति धेरै मायाले चाहिँ आफ्नो भाइको फेबरेट खाना चाउमिन खुवाउँदै हुनुहुन्छ। हेर्नुहोस् जस्ताको तस्तै यो छोटो क्लिप।
अलिक केयरफुल हुने है भाइ।
हाम्रो चाउमिन थाहा छ दिदी, तपाईँलाई मेरो सबै चोइस थाहा छ, त्यही भएर तपाईँ मेरो लागि बेस्ट हो क्या।
के?
तपाईँलाई मेरो ए टु जेड चोइस थाहा हुन्छ नि।
त के त चिकन चाउमिन मनपर्छ होइन? मिठो लाग्छ?
चाउमिनहरू नि मिठो लाग्छ। नै तपाईँ सुरुमा खानु।
ल, म खाँदिनँ क्या, भर्खर खाएर आएको क्या।
खानु।
खाना।
एक मात्रै खानु, एक।
त खाएपछि म खान्छु क्या। मिठो मिठो छ। अस्ति म आउँदाखेरि तँलाई ल्याइदिएको थिएँ नि, त्यहीँ दोकानबाट ल्याइदिएको थिएँ, तँलाई सोधेको थिएँ, मिठो छ नि त्यहाँबाट भने, मिठो छ भनेको थिइस् नि त। मिठो।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रोटाहिले झोले जोजुलो पालासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्ण मेरा युट्युबमा जोडिनुभएका सम्पूर्ण मेरा मुटुहरूलाई एकमुष्ट स्वागत गर्दै दर्शकबिन आज पनि म आइसकेको छु। तपाईँहरू यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरेर यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, अहिले 2-3 दिनदेखि चाहिँ हाम्रो सोनाम भाइ, सुनिता बहिनीको प्यारो प्यारो भाइ सोनाम भाइ चाहिँ अहिले हस्पिटलदेखि अहिले घर होइन, बिरामी भएर चाहिँ हस्पिटलदेखि घर ल्याएर अहिले जब चाहिँ उनी टोइलेटमा लडेको भन्ने कुरा आएको थियो, सुनिता बहिनीले भन्नुभएको थियो र अहिले उनी घरमा ल्याएर चाहिँ सुनिता बहिनीहरू चाहिँ मुस्ताङ घुम्न जानुभएको थियो र घुमेर पनि उहाँहरू आइपुग्नु भएको छ अहिले घरमा। र घरमा आउँदाखेरि चाहिँ हाम्रो सोनाम भाइलाई सुनिता बहिनीले हेर्नुहोस् त कति धेरै माया गरेर आफ्नै प्यारो, आफ्नै साक्षी, आफ्नै साक्षी एउटै कोखबाट जन्मेको जस्तो गरेर चाहिँ उहाँले आफ्नै आमाले जसरी होइन, आफ्नै आमा साक्षी आमा जन्म दिने आमाले पनि त्यसरी यत्रो ठुलो ठुलो नानीहरू भएको बेला त यसरी खुवाउनु हुँदैन होला, तर उहाँले आफ्नै हातले आफैले चाहिँ खाना जुन भाइको चाहिँ फेबरेट खाना रहेछ चाउमिन र मोमो होइन, र जुन उहाँले चाहिँ अहिले खाना चाउमिन ल्याएर आफ्नै हातले यति मजाले खुवाउँदै हुनुहुन्छ। दर्शकबिन, तपाईँहरूले देख्नुभयो होला, मैले यहाँभन्दा अगाडि छोटो क्लिप राखेको थिएँ। सुनिता बहिनी तपाईँ महान भन्दा पनि महान, तपाईँ जस्तो भगवान चाहिँ यस्तो यी भाइहरूले जिन्दगीमा कहिले पनि पाउँदैनन्। हेर्नुहोस्, कोही कसैले पनि पाउँदैन होला यस्तो। यो तपाईँको कहिले पनि कस्तो भने अब एउटै कोखबाट नजन्मेको, हेर्नुहोस् त तपाईँहरू एउटै कोखबाट नजन्मेको तर पनि तपाईँले सानै सानो सानो सानोदेखि चाहिँ पालन पोषण गरेर तपाईँले यहाँसम्म हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, ताकि यति ठुलो बनाएर पनि, यति ठुलो भइसकेर पनि अहिले बाउ आमाले त वास्ता गर्नु भएको छैन। जो आमा त हुनु नै हुन्न, जो अब कान्छी आमा हुनुहुन्छ उहाँले त वास्ता गर्ने कुरो पनि भएन र पहिला त वास्ता गर्नुभएको थियो जहाँसम्म लाग्छ मलाई। र तपाईँले बाउ आमाले भन्दा पनि धेरै चाहिँ भाइहरूको केयर गर्नुभएको छ, जो चाहिँ सोनाम र समीर भाइको, जो चाहिँ अहिले तपाईँहरू मुस्ताङ जानुभएको थियो र समीर भाइले नै तपाईँलाई बाइकमा घुमाउनको लागि मुस्ताङ जानुभएको थियो, मैले देखेको थिएँ। अत्यन्तै खुसी लाग्यो जब तपाईँले चाहिँ सानोमा यसरी माया गरेर यसरी ठुलो ठुलो बनाउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो होइन, बढाउनु भयो, स्याहार सुसार गर्नुभयो भाइहरूको होइन, ताते ताते गर्दै। र अहिले भाइले नै तपाईँलाई चाहिँ घुमाउनलाई मुस्ताङ लगे। हेर्नुहोस् त, यो कति राम्रो, कति खुसीको कुरा हो यो। बाइकमा पछाडि हालेर आफ्नो दिदीलाई सरर मुस्ताङ पुऱ्याएर ल्याए। मुस्ताङको कस्तो कस्तो ठाउँमा जानुभएछ, घुम्नुभएछ, मैले देखेको थिएँ। आइसमा खेलेको, हिउँमा खेलेको पनि देखेको थिएँ। र एकदम खुसीको कुरा चाहिँ के भने तपाईँहरू एकदम चाँडो आउनुभयो। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, जो चाहिँ हाम्रो सोनाम भाइ बिरामी भाइ टोइलेटमा लडेर बिचरा हिँड्न पनि भएको छैन, बिचरा भाइको हिँड्नै भएको थिएन। उहाँ हस्पिटलमा लाँदा पनि व्हिल चेयरमा लिएर चाहिँ तपाईँहरूले जानुभएको थियो। र त्यो देखिसकेपछि मलाई चाहिँ के चाहिँ अलिक टेन्सन, पिर, चिन्ता के भयो भन्नुहुन्छ भने भाइको जो सोनाम भाइको चाहिँ घरमा अब केयर गर्ने व्यक्ति चाहिँ कोही थिएन क्या, त्यो चाहिँ मलाई टेन्सन भएको थियो। र तर तपाईँहरू एकै दिनमा तपाईँहरू चाहिँ मुस्ताङ घुमेर लमजुङ आइपुग्नु भएको छ।
र यो एकदम खुसीको कुरा हो, तपाईँले यसरी नै भाइहरूको चाहिँ अब भाइलाई के छ कसो छ घरमा होइन, भाइको कोही केयर गर्ने छैन, कोही वास्ता गर्ने छैन, उपचार गर्ने छैन, केही छैन भाइलाई भनेर तपाईँहरू छिट्टो आउनुभयो, घुमेर उताबाट छिट्टो आउनुभयो। अत्यन्तै खुसीको कुरा, एकदमै धेरै धेरै धन्यवाद छ, मनदेखि एकदम नमन छ तपाईँलाई, छातीमा हात राखेर भन्न चाहन्छु सुनिता बहिनी, तपाईँ जस्तो एकजना भगवानै भन्दा पनि हुन्छ, भगवान भन्दा पनि ठुलो के बिचरा भाइहरूको चाहिँ अब उपचार गर्ने पैसा नभइसकेपछि, भाइहरूलाई हस्पिटल जाने अवस्था नभइसकेपछि चाहिँ तपाईँ आएर हस्पिटल लिएर जानुभयो, हस्पिटल लगेर उपचार गर्नुभयो होइन। हामीले तपाईँको धेरै पहिलेदेखि जमानादेखि हामीले तपाईँको चाहिँ हिस्टोरी हेर्दै आएका छौँ। त भाइहरूप्रतिको माया लगाव, तपाईँले कसरी भाइहरूलाई चाहिँ आफ्नो बाटोमा हिँडाउँदै हुनुहुन्छ, आफूले कसरी केयर गरिराख्नु भएको छ, एकदमै एकदम एकदमै एकदम खुसीको कुरा हो र एकदमै धेरै धेरै धन्यवाद छ। तपाईँले यसरी नै भाइहरूको केयर गर्नुहोला, हस्पिटल लगेर ल्याउनु भयो, दबाई खुवाउनु भयो, दबाई किन्नुभयो र तपाईँले अझै पनि भनिराख्नु भएको छ भाइ जे जे हुन्छ मलाई भन्, म मेरो ज्यान बेचेर भए पनि म भाइ तिमीहरूलाई मर्न दिँदिनँ भनेर भन्नुभएको छ। जब उहाँ केही सानोतिनो झगडा पर्यो कान्छी आमासँग लमजुङ उतै उहाँ सँगै बस्दै थिए बिचरा सोनाम भाइ, सानोतिनो केही झगडा त परिहाल्छ, जसको नि पर्छ होइन घरमा सँगै भइसकेपछि। र उहाँले अब नमिलिसकेपछि भाइले नै अब चाहिँ उहाँ खट्न सक्दिनँ, म बस्न सक्दिनँ भनिसकेपछि तपाईँले ल्याएर कोठामा पनि राख्नुभयो होइन, अहिले लमजुङ बेसी सहरमा राख्नुभएको छ। तर विडम्बना भाइ टोइलेटमा लडेर चिप्लेर चाहिँ लडेर रिङ्गटा लागेर लडेर चाहिँ बिचरा भाइको 4 दिनदेखि चाहिँ घरमै हस्पिटल लाने पैसा पनि नभइसकेपछि तपाईँ आएर हस्पिटल लानुभयो, उपचार गर्नुभयो, ल्याउनु भयो। यो नै एकदमै अत्यन्तै ठुलो कुरो हो। तपाईँले अरू त गरिराख्नु भएको छ, पहिलेदेखि गरिराख्नु भएको थियो, अहिले तपाईँले यो नै गर्नुभयो, यो अत्यन्तै ठुलो कुरो हो। र अहिले जो भनिराख्नु भएको छ सोनाम भाइले, तपाईँ त मेरो लागि फेभरेट दिदी हो, वाह भाइ, यो शब्दले नै मन छुन्छ क्या एकदमै। जो चाहिँ अब भाइको बारेमा के छ भने सुनिता बहिनीलाई सानैदेखिको सबै कुरो थाहा छ नि त होइन। अब फेभरेट के हो भाइको, सानैदेखि के खान्छन् भाइले होइन, सानो भाइले के मन पराउँछन्, ठुलो भाइले के मन पराउँछन्, सबै फेभरेट कुरा के के हो सबै थाहा छ, कपडा के हो फेभरेट त्यो पनि थाहा छ। र त्यो कारणले चाहिँ गर्दाखेरि सुनिता बहिनीले त्यस मुस्ताङबाट घुमेर आउँदाखेरि भाइलाई चाउमिन ल्याइदिएर आउनुभएको रहेछ, एकदम फेभरेट भाइको लागि। र त्यो चाउमिन भाइले के भन्नुहुन्छ भने बिचरा सोनाम भाइले, तपाईँ दिदी मेरो चाहिँ तपाईँ एकदम फेभरेट दिदी हो, म तपाईँलाई सबै कुरो थाहा छ है, मेरो लागि मैले के खान्छु, कस्तो गर्छु, कसरी लाउँछु, के गर्छु भन्ने कुरो सबै कुरो थाहा छ है भन्ने भाइले भन्छन् क्या। यो नै एकदम मन छोयो मेरो चाहिँ। र दर्शकबिन होइन, तपाईँहरूले पनि सम्पूर्ण दर्शकहरूले, भगवान रूपी दर्शकहरूले साथ सपोर्ट माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ भाइहरूको लागि। र दुःख पर्दाखेरि मलमपट्टि, चोट पर्दाखेरि मलमपट्टि गरिदिनु भएको छ। सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हामी साथ सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। र दर्शकबिन, तपाईँहरूलाई यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू, यस्तै यस्तै भ्लगहरू यदि मन परेमा कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै हाम्रो सोनाम भाइको शीघ्र स्वास्थ्य लाभको कामना भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा आउनेछु। See you next vlog.